नमस्कार साथीहरू, आज चाहिँ म तपाईहरुलाई हाम्रो एन्ड्रोइड मोबाइलबाट पिसार्टको माध्यमबाट फोटो कसरी एडिट गर्न सकिन्छ, अर्थात् फोटोको ब्याकग्राउन्ड कसरी हटाउन सकिन्छ र फोटोकै कलर कसरी बदल्न सकिन्छ, त्यसको लागि भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र पिसार्टलाई ओके गर्नुहोला। क्लिक गरिसकेपछि एड फोटोमा जानुहोला र आफ्नो फोटो चुज गर्नुहोला। मैले चुज गरिसकेको छु। हार्ड लेन्सलाई फुल 100मा बनाउनु होला र साइजलाई कुन हिसाबले राख्नुहुन्छ, छिटो काट्नुहुन्छ भने ठुलो बनाउनु होला र बिस्तारै काट्नुहुन्छ भने साइज घटाउनु होला। फोटो इरेजर गर्दाखेरि एकदमै ठुलो इम्पोर्टेन्ट हुन्छ जुम गर्नलाई। जुम गर्दै गर्नुहोला, मैले जसरी गरेको छु त्यसै गरी गर्नुहोला। र यो भिडियो लामो हुन्छ, त्यसै मैले छिटो छिटो गरेर आएको छु र तपाईहरुले मजाले मेहनत लाएर बनाउनु भयो भने अझ योभन्दा बेटर बनाउन सक्नुहुनेछ। यहाँ फोटोमा देख्नुहुन्छ यहाँ हात काटिएको छ र यसलाई कुनै पनि पेन्सिल जस्तोमा गएर रिपेयरिङ गर्नुहोला र हार्ड लेन्सलाई फुल 100मा बनाउनु होला र साइजलाई ठिक्क कम बनाएर ठिक्क स्केल गरेर बनाउनु होला र इरेजरमा आउनु होला। यहाँ काखीमा सानो थोरै साइज देखाएको छ, त्यसमा हार्ड लेन्सले फुल 100 बनाउनु होला र साइजलाई अलिक कम बनाएर मजाले घोट्नु होला मेहनत लाएर। हार्ड लेन्सको चाहिँ 100 बनाउनु होला र साइजलाई चाहिँ ठिक्क आफ्नो हिसाबले। यहाँ ठुलो बनाउनु होला, साइज ठुलो बनाएर एकैचोटि काट्न सकिन्छ। यतिकैमा यहाँ देखिसक्नु भएको छ हाम्रो ब्याकग्राउन्ड चाहिँ हटिसकेको छ। र अब हामी कपडाको कलर चाहिँ कसरी चेन्ज गर्ने अब त्योतर्फ जान्छौँ। कपडाको कलर चेन्ज गर्नको लागि यहाँ इफेक्ट लेखेको छ, इफेक्टमा जानु होला र त्यो क्लिक गरिसकेपछि कलर भन्ने आउँछ, कलरमा अप्सन चुज गर्नु होला। यहाँ देखिसक्नु भएको छ कुन कलर मनपर्छ त्यही चुज गर्नु होला। मलाई यो हरियो मन पर्यो र मैले हरियोलाई सिलेक्ट गरेँ। अब यहाँ कहाँ कहाँ रङ्गाउन चाहनुहुन्छ, त्यो कस्तो कलर बनाउन चाहनुहुन्छ त्यहाँ रङ्ग्याउनु होला। र हार्ड लेन्सलाई फुल 100 बनाउनु होला र साइजलाई चाहिँ कुन हिसाबले चलाउनुहुन्छ ठुलो सानो बनाउँदै छिटो छिटो गर्नु होला। र मेरो एकदमै भिडियो लामो हुने भएको कारणले मैले छिटो छिटो गरिरहेको छु। तपाईँले मजाले मिहिनेत लाएर बनाउनु भयो भने अझ योभन्दा राम्रो बनाउन सक्नुहुनेछ। देखिसक्नु भएको छ दाढीको कलर बदलिसक्यो र तल रङ र कलरलाई तपाईँको हिसाबले चेन्ज गर्नु होला, कुन कलर मनपर्छ। अनि भिडियोलाई मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर गरिदिनु होला र मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। आशा छ साथीहरू तपाईँहरूलाई केही सहयोग मिल्छ होला भन्ने र मैले एकदमै सकेसम्म र जानेसम्म तपाईँहरूलाई सिकाइरहेको छु र सिकाउने कोसिस गरेको छु र च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। फेरि पनि म यस्तै यस्तै भिडियो लिएर उपस्थित हुने नै छु। धन्यवाद।